खोर्सानी काट्दैछौ, काँक्रा काटिसक्यो तिमीले, त्यो मेरो काँक्रा पो त कहाँ उता लाग्यो?
होममेड चटपटे यो चाहिँ।
अहिले भनेको कोरोनाको टाइम के छ नि?
मिठो भयो त।
कोरोनाले के कस्तो भइरहेछ त अहिले तिमीलाई भन त लु। तिमी युट्युबर छौ कि टिकटकर छौ?
दुइटै होइन।
टिकटक चलाउँदैनौ?
चलाउँछु, तर अहिलेसम्म एउटा बिग फ्यान छैन।
टिकटकर। Hello and what's up guys, it's me Dorje Ghising Tamang. तपाईँलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा माया दोर्जे ब्लग। सो आज भनेको दिउँसोको, दिउँसो त के भन्नु, कति बजिसक्यो त बुढी?
3:30 हुन लाग्छ।
सो खाजा खाने भन्ने भयो कि लास्ट भोक लाग्यो भने बुढीलाई पनि, सो मलाई पनि चटपटे बनाउँछु नि भन्यो उसले।
छ्या, म चाहिँ यतिकै पो तिमीलाई देखाइदिएको त साँच्चीको।
सो चटपटे अनि चटपटे बनाउँदैछिन् उसले होइन, चटपटे बनाउँदैछौँ।
कस्तो दुःख लाग्दो।
सो हामी चटपटे खाने हो, अलिक गफ गर्ने हो होइन, गफ गरौँ होइन, के के यसो खाँदै हुन्छ नि त कुराहरू, मनका कुराहरू।
मलाई गर्दिनँ, एक्लै गर। नाटक।
सो के के बनाउ, के के हालेर बनाउँदैछु म तपाईँहरूलाई देखाउने छु है।
छ्या,
खोर्सानी काट्दैछौ, काँक्रा काटिसक्यो तिमीले, त्यो मेरो काँक्रा पो त कहाँ उता लगाइदिएको, म काँक्रा खान्छु। अनि चाउचाउ भुजिया सामान्य, हामी धेरै के यस्तो क्याचाकचुक हाल्दैनौँ, चना मटर भिजाएको छैन क्या अरे, त्यो भएको कारणले।
नुन तेल ल्याउँ न। यहाँ चाउचाउ चाहिँ आधी मैले नलगाएको जम्मै। थोरै हाल्नु होला।
के चाहिँ
नुन चर्को हुन्छ।
त्यो हालेको अमिलो
होममेड चटपटे यो चाहिँ।
दामी। तिमी र मलाई चटपटे भाग लगा कि अरे क्या। ल हाम्रो चटपटे रेडी भएको छ, हामी खान्छौँ होइन, हामी खान्छौँ, हामीले दुई भाग।
एकछिन न, यो चाउचाउ हाल्नु भएन।
र आज चाहिँ घरमा मम्मी बाबा आमा बुवा हुनुहुन्न, आमा बुवा चाहिँ उहाँहरूको ससुराली माइत जानुभएको छ, त्यही न्युमा हामीले चाहिँ खाजा बनाएर खाएको अरे क्या। यो चाहिँ मलाई चाउचाउ हाल्दै गयो उसले माथिबाट, त्यो चाउचाउ धेरै नखाने रे। सो ल र हाम्रो के अरेलाई चटपटे कि पटपटे, छटपट चटपट चटपट भातपट्टि छटपट हामी खानेछौँ होइन।
छटपटे।
खाने त के भन्नु, खाने त एउटा उयो मात्र बाहना मात्र हो, कुराकानी गफ गर्नेछौँ होइन। अहिले भनेको कोरोनाको टाइम के छ नि, कोरोनाले के कस्तो भइरहेछ त अहिले तिमीलाई भन त लु, अलिक ओह्राउन।
मिठो भयो त।
कोरोनाले के कस्तो असर पारेको छ भनेको प्रश्न सोधेको भन्दैन,
झन् राम्रो चाहिँ पारेको छ।
कस्तो झन् राम्रो।
घरमा बसेर टन्न खान पाइन्छ। यसरी चटपटे मिठो मिठो बनाएर
अनि घुम्नलाई
पाइरहेको। नुन लागेको छैन।
अनि के के किनमेल गर्दाखेरि टाइममा जानुपर्छ, टाइममा गएन भने बन्द हुन्छ भन्ने कुराहरू। तिमी युट्युबर छौ कि टिकटकर छौ?
दुइटै होइन।
टिकटक चलाउँदैनौ?
चलाउँछु, तर अहिलेसम्म एउटा बिग फ्यान छैन।
टिकटकर। I am your big fan, please autograph me अरे क्या हुन्छ नि, कुनै दिन हुन्छ, बिग फ्यान होइन, हो कि होइन त गाइस।
नाटक।
सो अनि अरू त के भन्नु र, दिन चाहिँ कसरी बितिरहेको छ मेरो बुढीको आजभोलि। बिहान उठ्यो, खाना पकायो, घर सरसफाइ गऱ्यो, दोकान छ, दोकानमा यसो गयो ओऱ्यो होइन।
आफ्नो चाहिँ तपाईँ चाहिँ कसरी बित्छ दिन?
मेरो त चट्ट बस्यो, चट्ट बनाएर ल्याइदिन्छ, चट्ट खान्छ, आफूले मात्रै खानुपर्छ, त्यही हो।
नराति भनौँ है। बिहानको जिन्दगी झन् आराम छ नि होइन?
अन्त बिहान 9 बजीसम्म सुत्यो, 10 बजी उठ्यो होइन, सही हो।
हो।
अरे फुटपात
9 बजी उठ्नुहुन्छ नि फेरि। 9 बजी, 9 बजी उठ्नुहुन्छ। पत्याउनु होला तपाईँ त।
के हो है, अब युट्युबर्स पऱ्यो, अब एडिट सेडिट गर्नु पऱ्यो यताउता अरे यहाँ रातिसम्म।
कालो कालो छ त्यो बुझाउँदा।
यस्तो छन् होइन। अब के गर्नु, यदि हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने मेरो यस च्यानलको मात्र होइन, मेरो अर्को दुईवटा एक्स्ट्रा च्यानल बन्छ।
कस्तो राम्रो चटपटे।
मेरो भिडियो, कमेडी भिडियोहरू, मेरो कभर भिडियोहरू, कभर सङको भिडियो, रियाक्सन भिडियोहरू मेरो बन्छ।
हेर्दा चाहिँ नराम्रो तर टेस्टी नै नि।
यही च्यानलको भित्र गएर पनि हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा पनि दिनेछु मेरो अरू च्यानलको। दोर्जे घिसिङ तामाङ भिडियो गरेर सर्च गर्दा पनि हुन्छ, हेर्न सक्नुहुन्छ होइन। हामी भर्खरै न्यू युट्युबर्स हो, न्यू भन्दा पनि 1.5-2 वर्ष त भइसक्यो, तर पनि अहिलेसम्म भाइरल नभएको युट्युबर छु म।
भ्युज कति आएको युट्युबर्स भनिदिनु न सबैलाई, नढाँटिकन।
100 भ्युज नै आउनुलाई गाह्रो लाग्छ।
भाइरलै हो।
15-20 दिन, एक महिना, डेढ महिनामा मात्र 100 भ्युज गर्छ, कटेको होइन, नत्र भने गाह्रो छ। राम्रै छ।
ऐना ऐना जस्तै लागेर क्या।
त्यो चिसो कोक ल्याएर खाउँ,
कोक।
घरमै दोकान छ होइन, अब खानु सकिन्छ, तर पनि नखाउँ भन्ने कुरो, पैसा बचाउनु पऱ्यो नि। हौ गाइज, यस्तै हो, खाजा खाएको बेलामा गफ हुँदैन होइन, के गफ हुनु खानेको सुरुमा।
पसलमा मान्छे है। हजुर।
सो गाइज, दोकानमा मान्छे आएको अवस्था, दोकानमा मान्छे आएको अवस्था, ऊ चाहिँ दोकान गएको छ भने म चाहिँ खान्छु। ल अब लगभग सकिनु पनि लागेको छ। यस्तै यस्तै हो। आउँदो मेरो भ्लगहरूमा भेट हुने नै छ। आज टाटा बाई बाई।